नमस्कार, अन एयर टेलिभिजनको प्रस्तुति जमघट लिएर म सृजना उपस्थित भएकी छु र आज हामीसँग हुनुहुन्छ यातायात व्यवसायका राष्ट्रिय महासङ्घ केन्द्रका सचिव हुनुहुन्छ। हामी उहाँलाई हाम्रो कार्यक्रममा ढिला नगरिकन स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँको शुभ नाम?
सुरेन्द्र सिटौला।
मैले अघि नै भनिसकेकी छु, यातायात व्यवसायका राष्ट्रिय महासङ्घको सचिव भनेर भनिरहेकी छु। अहिले चाहिँ यातायातको विषयमा के बताइदिनुहोस्?
नेपालमा हामीले 2065 सालदेखि सरी नेपालमा हामीले यातायात सञ्चालन गरेको 1995 सालदेखि नेपालमा सवारीका साधनहरू भित्रिएका हुन् र 1995 सालमा राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाले प्राइभेट आफूले मात्रै युज गर्नका लागि सवारीका साधन नेपाल भित्राएका थिए भने 2025 सालमा नेपालमा यातायातको निर्देशन ऐन लागू गराएर भाडाका सवारीका साधनहरू पनि भित्रिने क्रम भयो र त्यहाँबाट निरन्तर सवारीका साधन सञ्चालन हुने क्रममा आजका यो अवस्थासम्म सवारीका साधनहरू आइरहेको र सञ्चालन भइरहेको नै छ।
अहिले चाहिँ सरकारले चाहिँ पुराना यातायातहरूलाई चाहिँ हटाउने व्यवस्था मिलाएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
यो बडा राम्रो र एकदम सान्दर्भिक क्वेसन गर्नुभयो। क्वेसनका लागि म यहाँलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने सरकारले पुराना सवारीका साधनहरू हटाउने भनिएको छ र सवारीका साधनहरू पुराना हुन्छन् अथवा पुराना हुन् भन्ने कुरा ती सवारीका साधनलाई कसरी पुराना भन्ने त के के कारण, के के मापदण्ड ती सवारीका साधनहरूले पुरा नगरे बापत, के अरे मापदण्ड पुरा नगरे बापत चाहिँ सवारीका साधनहरू पुराना भयो भन्ने कुराको तथ्याङ्क अहिलेसम्म आएको छैन। र जहाँ जुन ठाउँमा जुन देशमा हाम्रो देशमा एउटा सियो पनि उत्पादन हुँदैन, सियोको लागि पनि सबैभन्दा सानो चिज सियोको लागि पनि हामीले छिमेकी राष्ट्रबाट निर्भर रहनुपर्छ भने यत्रो धेरै लगानी गरेर नेपाली जनताले हो सरकारले यो गैर जिम्मेवारी तरिकाले ल्याएको यो नीति जो नीति छ यसमा सरकारको लगानी धेरै थोरै पर्सेन्ट भएको कारणले लगभग 0% नै भन्न मिल्दैन, 2% सरकारको सार्वजनिक सवारीका साधनमा सरकारको लगानी भनेको 2%को हाराहारीमा होला। बाँकी 98% चाहिँ सर्वसाधारण नेपाली जनताले स्वदेशी पुँजी फसाएर आफ्नो घरबार सब ब्याङ्कमा धितो राखेर लगानी गरेर ल्याएको यो सवारीका साधनहरूलाई 81 20 वर्ष भनेर आयु जो तोकिदिएको छ, यो एउटा कसैलाई पारदर्शी भन्न मिल्दैन। सम्बन्धित के अरे सरोकारवालाहरूसँग पनि बसेर यसलाई कसरी जाने के गर्ने भन्ने कुरा गरेर एउटा छलफलको विषय बनाएर गरिनु ल्याइनु पर्थ्यो, त्यो भएको छैन।
पुराना यातायातले गर्दा नै यो वातावरणहरू चाहिँ एकदमै प्रदूषण भइरहेको हामीले सर्वसाधारणले बुझ्ने गरेको त्यही नै हो, होइन?
हजुर,
तपाईँको विचारमा चाहिँ के छ, पुरानो गाडीहरूले चाहिँ वातावरण प्रदूषण गर्ने होइन या हो?
होइन, यो दुइटै कुरा हो, यसलाई होइन पनि भन्न सकिँदैन। र सवारीको साथ फेरि त्यही कुरा आयो, सवारीको साधन पुरानो हुँदैमा त्यसबाट प्रदूषण उत्पन्न हुन्छ भन्ने कुरामा कुनै सत्यता छैन। किनभने कुनै कुनै सवारीका साधनहरू 5-7 वर्षमै पनि त्योबाट धुवाँ, कालो धुवाँ, प्रदूषित के अरे धुवाँहरू निस्किने गरेका हुन्छ। त्यो गाडीहरू चल्न नसक्ने अवस्थामा पनि कुनै कुनै नयाँ भए पनि भएका हुन्छन् भने हामीले प्रत्येक 6-6 महिनामा हामीले सवारीका साधनहरूलाई जाँच गर्नुपर्ने प्रथा छ, त्यो हामीले गराएकै छौँ। र कमसेकम पुराना भए तापनि त्यसको प्रदूषण कस्तो छ त, त्यसले धुवाँ फाल्ने धुवाँ कस्तो छ त, प्रदूषित छ कि, त्यसलाई समय समयमा चाहिँ सर्भिसिङ गरेको कारणले चाहिँ त्यसले राम्ररी तरिकाले चाहिँ के अरे चलिरहेको अवस्था छ कि भन्ने कुरा चाहिँ तथ्य ल्याएर त्यो यदि चलाउन नसक्ने नै अवस्थाको हो भने मात्रै त्यसलाई मापदण्ड पुर्याएर त्यसलाई सरकारवालाहरूसँग बसेर जिम्मेवारी पक्षहरूसँग बसेर त्यसको डिस्चार्ज गर्दाखेरि राम्रो हुन्थ्यो।
हजुरहरूको चाहना चाहिँ के छ सरकारहरू समक्ष, सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
यो पुराना सवारीका साधनहरूको नाममा विस्थापित गर्ने नाममा स्वदेशमा लगानी गरेका यस क्षेत्रका लगानीकर्ताहरूलाई एकैचोटि यो अकस्मात यो आएको निर्णय भएको कारणले कमसेकम यसको मापदण्ड विपरीतका सवारीका साधन छन् अथवा यी चल्न योग्य छैनन् भन्ने कुरा त्यसको मापदण्डबाट क्लियर हुँदैन भनेदेखि तिनीहरूलाई विस्थापित गरेर त्यसको ठाउँमा अर्को सवारीको साधन ल्याउँदाखेरि जो राज्यले लिने गरेको कर छ त्यो कर सकभर 100% कर छुट गरिदिए ती लगानी गर्ने व्यवसाय पनि निरुत्साहित हुने थिएनन्। तिनीहरूको पनि घरबार विहीन भएर तिनीहरू पनि अलपत्र परेर भोलि के अरे भनौँ कुनै अहिलेको अवस्था के छ भने यो सवारीका साधनलाई एक्कासी यो निर्णय गरेर विस्थापित गर्ने खालको जो निर्णय सरकारले लिएको छ त्यसको कारणले गर्दाखेरि यहाँ त ठुलो दुर्घटना पनि हुन सक्ने सम्भावना बुझिरहेको छ, हामीले देखिरहेका छौँ। किनभने 2 वर्ष अगाडि एउटा गाडी किनेको व्यवसायीले हिजो साउदी अरब गयो, छिमेकी राष्ट्र इन्डिया गयो अथवा कहीँ गएर केही थोरै पैसा ल्याएर लगानी गरेर देशमै म के गर्छु, देशमै मैले केही गर्नुपर्छ, मैले सुरुवात गर्नुपर्छ, म त त्यसो आयकारी भनौँ सुरुको पुँजी त थोरै थियो, कम थियो नि, पुरानोबाट सस्तोबाट सुरु गरेर म यसलाई विकास गरेँ म चाहिँ देशमा केही गर्छु भन्ने जो सोच राखेर आएका व्यवसायहरू आउने मान्छेहरूले पनि अब फेरि पनि यो देशमा आएर केही गर्छु भन्ने सोच राख्नलाई कुनै भरपर्दो उपाय चाहिँ देखिँदैन।
सरकारले चाहिँ अहिले यो यातायातमा कतिको सहयोग गरिरहेको छ त?
सरकारले यातायातमा अहिले नेपालमा हामीले जति पनि सवारीका साधनहरू सञ्चालन गरेका छौँ, सरकार हामीले सुरुमा नीति बनाउँदाखेरि सरकारसँग बसेर, सम्बन्धित निकायहरूसँग बसेर, विभागसँग बसेर हामीले सवारीका साधन आइसकेपछि कुनै नयाँ रुट खुल्यो भने हामीले आफू खुसी त्यहाँनिर सञ्चालन गरेका छौँ र हामी रुट कायम गरिएको छ भने मन्त्रालयबाट र कायम गरिएको छैन भने पनि त्यहीँको स्थानीय सरकार भनौँ, त्यहीँको स्थानीय प्रशासनसँग बसेर हामीले त्यहाँको भाडा तय गरिएका छौँ। त्यहाँको कसरी गाडी सञ्चालन गर्ने भन्ने कुरा सबै सरसल्लाहबाट नै हामीले के अरे गरिरहेको अवस्था छ। तर सरकारको मात्रै काम के भयो भने नीति बनाइदिने, कार्यान्वयन नगराइदिने। सरकारको जिम्मेवारी, सरकारी पक्षबाट कुनै पनि जिम्मेवारी अहिलेसम्म के अरे वहन गरेको अवस्था देखिँदैन अहिलेसम्म।
हजुर, अब चाहिँ अहिले चाहिँ यो गाडी भाडा भन्ने कुरा पनि एकदमै बढ्दो छ जस्तो मलाई लाग्छ र सर्वसाधारणलाई पनि लाग्छ होला होइन।
हजुर हजुर हजुर।
तपाईँको विषयमा के छ, यो भाडा ठिक हो या होइन?
होइन, भाडा ठिक हो होइन भन्ने कुरामा पनि भाडाको विषयमा के छ त भन्दाखेरि एउटा वैज्ञानिक प्रणालीद्वारा भाडाको एउटा के भन्छ भाडालाई हामीले कायम गरिएका छौँ। सरकारसँग बसेर हाम्रो देशमा पेट्रोलियम पदार्थ, लुब्रिकेन्ट्सदेखि लगायत यहाँको महँगी हरेक चिजलाई मध्यनजर गरेर 5% कुनै चिजमा भाउ बढ्यो भनेदेखि भाडा नबढाउने, 5%सम्म चाहिँ त्यसलाई कायम गराउने र 5%भन्दा माथि लाग्यो भने चाहिँ पर्सेन्ट यति यति पर्सेन्ट बढ्यो भने यति, यति पर्सेन्ट बढ्यो भने यति भनेर हामीले ठ्याक्क पर्सेन्टका आधारमा हामीले त्यो तय गरेका छौँ। तर सरकारले यो चिजलाई पनि कार्यान्वयन गराइदिएको छैन र पब्लिक, आम पब्लिकलाई, के अरे सरकारवालालाई, विद्यार्थीलाई, युनियन, ट्रेड युनियनहरूलाई उचालिएर चाहिँ होइन यी व्यवसायीले चाहिँ आफू खुसी भाडा बढाइदिए भनेर चाहिँ एकतिर गएर सरकारी निकायहरूले निर्णय गरिएको छ। यो कस्तो भएको छ भने यो सरकार, यो हाम्रो देशमा स्थिर सरकार नभएको कारणले गर्दा पनि यो यातायात हाम्रो पेसा चाहिँ तहस नहस हुने अवस्थामा आइरहेको छ। 6 महिना 1 वर्ष भनौँ न 15 महिनासम्मको भागबन्डा गरेर चाहिँ सरकार सञ्चालन गर्ने परिपाटी आइरहेको थियो। एउटा सरकारले एउटा चाहिँ सिस्टमको तय गर्छ र त्यो सिस्टम तय गरेर त्यसको त्यो विषयमा केही बुझ्न, केही जान्न चाहँदा चाहँदै थोरै जानिसकेर अब चाहिँ काम हुन्छ कि भन्ने बित्तिकै त्यो सरकार परिवर्तन भएर अर्को सरकार आउँछ, त्यो कर्मचारी चेन्ज भएर अर्को कर्मचारी आउँछ र यो बुझ्ने क्रममै आजका दिनसम्म चाहिँ यत्तिकै यो अलङटलङमै चलिरहेको छ। यसलाई जसरी पनि हामीले आफ्नो तर्फबाट आलो पालोको सिस्टमबाट भनौँ, हामीले के अरे समय सापेक्षित सिस्टमबाट भनौँ, यसलाई कमसेकम ठुलो दुर्घटना हुनबाट चाहिँ हामीले यो क्षेत्रलाई आजका दिनसम्म चाहिँ बचाइरहेकै छौँ। र अबका दिनमा चाहिँ अब हामीले मात्रै धान्न सक्ने अवस्था नभएको हुनाले म सरकार र सम्बन्धित निकाय र आम उपभोक्ताहरू सबै पक्षबाट यो यातायातको विषयमा चाहिँ ठुलो बहसको विषय बनाएर यसलाई एउटा वैज्ञानिक, साँच्चीकै नै वैज्ञानिक हिसाबले चाहिँ सञ्चालन गर्ने एउटा परिपाटी र प्रक्रियाको विकास होस् भन्ने कुरा राख्न चाहन्छु।
अहिलेको तुलनामा र विशेष चाडपर्वहरू आउँदाखेरि चाहिँ अब अलिकता यो रेट पनि बढ्ने गर्छ, भाडाको रेट पनि बढ्ने गरेको हामीले पाएका छौँ होइन। यसमा चाहिँ के गर्न खोजिएको छ?
बिल्कुल बिल्कुल होइन, यो चाडपर्व आउँदाखेरि भाडाको रेट बढ्ने गर्छ भनेर भन्नुभयो, यसको कुनै तथ्याङ्क र वैज्ञानिक केही के अरे आधारहरू छन् भने त्यो पनि भनिदिनु भए अझ सजिलो हुन्थ्यो। र भएको चाहिँ के हो भन्नुहुन्छ भने अरू बेलामा यो हाम्रो यो क्षेत्रमा यति अस्वस्थ प्रतिस्पर्धा भएको छ नि, हामीले आलो पालो भने तापनि हामीले चाहिँ एउटा सिस्टममा सञ्चालन गरिरहेका छौँ भने पनि यहाँ के छ त भन्दाखेरि गाडी सञ्चालन गर्नमा कुनै रोकटोक कहीँ केही पनि छैन। यति अस्तव्यस्त भएको यत्रो ठुलो सहरमा यस्तो अस्तव्यस्त भएको ठाउँमा कसैले गाडी लिएर आउँछु भन भने अथवा कोही नबुझेको मान्छेले चाहिँ यसमा यो बुझ्न मात्रै सम्बन्धित निकायहरूमा गयो भने ए तपाईँ गाडी लिएर जाने, गाडीको कमाइ त हेर्नुहोस्, गाडीको यो अवस्था छ। एउटा गाडी मानौ 30वटा सिट इन्टु जाँदाको भाडा समथिङ 700, 700 इन्टु 30, आउँदाको 700 भाडा 700 इन्टु 30 is equal to यति, खर्च डिजल खर्च यति, स्टाफ खर्च यति, सामान्य खर्च यति, बचत यति गर्दाखेरि त्यो मान्छे त्यो यातायातमा बुझेको मान्छे पागलबाट ओहो यस्तो भर्मलोड गरेको छ यातायातमा, म त ढिलो पो भइसक्यो भनेर इमिडिएटली गएर गाडी खरिद गर्छ, के अरे विभागमा के अरे यातायात कार्यालयमा जान्छ, पर्मिट त्यो कहीँसम्म त्यो यो क्षेत्रमा चाहिँ सरकार राख्ने सरकारवालाहरूसँग कुनै छलफल नगरिकन, कुनै सरकारै नराखिकन त्यो ठाउँमा आवश्यक हो कि होइन, उसले जहाँ चाहन्छ त्यहीँनिर चाहिँ पर्मिट के अरे इस्यु गराइदिएको अवस्था छ आजका दिनसम्म। जस्तै अहिले हेर्नुहोस्, यो काठमाडौँको यो भक्तपुरमा चाहिँ यो के अरे यो नामबाट एउटा प्रणाली सञ्चालन भएर आएको छ, त्यो प्रणाली कस्तो नाम ठ्याक्कै मैले भुलेँ, मयुर यातायात प्रणाली भन्ने छ। काठमाडौँमा आजको दिनसम्म हेर्नुहोस्, काठमाडौँमा ट्राफिक जामले गर्दाखेरि 10 बजेको अफिस भ्याउनका लागि बिहान 8 बजेदेखि घरबाट खानासाना खाएर बाटो लाग्नुपर्ने अवस्था छ। जब 15-20 मिनट आधी घन्टाको बाटो पनि यो खुला हुन्थ्यो बाटो भनेदेखि अलिक सहज हुन्थ्यो भन्दा 15 मिनटको बाटो होला जम्मा भने बाटोमा त्यो गाडीमा गएर बस्दा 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 गर्दाखेरि पनि कहिल्यै पुगिँदैन, त्यो बाटो जाम खुल्दै खुल्दैन, त्यस्तो टाइट भएको यस्तो के अरे अस्तव्यस्त भएको ठाउँमा अहिले एउटा प्रणालीको नाममा गाडी इस्यु गराइदिएको छ। त्यो गाडी ल्याउने मान्छे यस्तो यस्तो मान्छेले त्यो गाडी चाहिँ ल्याएर सञ्चालन गरेको छ कि उसलाई यातायातको विषयमा, यो क्षेत्रको विषयमा केही नै थाहा छैन। उसलाई कसले उक्साएको हो, कसले उसलाई प्रेरित गरेको छ यातायात क्षेत्र यातायातमा लगानी गर र यसलाई तहसनहस बनाऊ भनेर कसले गरेको छ, यो अहिलेसम्म बुझ्न सकेको अवस्था छैन। र यो सबै चिजको अन्त्य गर्नको लागि यो कमिसनको कुरा जो छ, एउटा गाडी खरिद गर्दाखेरि जुन भन्सारबाट आउने जुन राजस्व छ त्यो राजस्वदेखि बाहेक पनि कमिसनको जुन जो खेल छ, पर्मिट दिँदाखेरिदेखि लिएर होस्, हरेक गाडी त्यो ठाउँमा सञ्चालन गर्दादेखि लिएर होस्, हरेक ठाउँमा यो जुन कमिसनको खेल छ यसको अन्त्य जबसम्म गर्न सकिँदैन तबसम्म यो क्षेत्रलाई मर्यादित बनाउनलाई बहुत गाह्रो छ। यसलाई हामीले मात्रै लागेर हामीले मात्रै एकरो यो कराएको, हामी त वर्षौँदेखि कराइरहेका छौँ। कमसेकम अब यही अवस्था निरन्तर रहेर जाने हो भने अहिले पनि यहाँले बुझ्न सक्नुहुन्छ, प्रत्येक ब्याङ्कमा प्रत्येक सवारी सञ्चालन गर्ने पुराना व्यवसायीहरूको पनि 3टा 4वटा 5वटा किस्ता प्रत्येक ब्याङ्कमा जो जुन ब्याङ्कबाट लिएका छन् प्रायः धेरै ब्याङ्कमा चाहिँ दियो के अरे किस्ता रेगुलर नभएको अवस्था देखिन थालिसकेका छ। र अब यही अवस्था रहने हो भने सबै ब्याङ्कहरू यातायातकै कारणले टाट पल्टेर भाग्ने अवस्था आइसकेका छ। ब्याङ्क टाट पल्टेर भनेको राज्य फेलर हुनु होला, नेपाली जनताहरू फेरि गरिबको घुमरीमा फस्नु होला भन्ने कुरा राज्यका सम्बन्धित निकायका के अरे सम्बन्धित निकायका सरकारवालाहरूले बुझ्न अत्यावश्यक छ।
यो पहाडी मुलुकमा चाहिँ विशेष यातायातको अभाव भइरहेको छ, त्यसको कारण चाहिँ हामीलाई थोरै बताइदिनुहोस्।
पहाडी मुलुकमा यातायातको कमजोरी छैन, कमी छैन। हामीले त बिल्कुल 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 राम्रो कुरा के अरे राम्रो क्वेसन राख्नुभयो, धन्यवाद।
तराईको तुलनामा।
जो जो पनि प्रतिस्पर्धा गर्न आउँछ नि, जो प्रतिस्पर्धा गर्न आउँदाखेरि हामीले भनिरहेका छौँ यो देशमा ल्याएर यातायात सञ्चालन गर्नलाई हामीले कहीँ कतै रोक लगाएका छैनौँ र लगाउनु पनि हुँदैन। तर यातायात ल्याएर जहाँनिर बिजी छ, जहाँनिर अलिकति राम्रो सडक छ, जहाँनिर अलिकति के अरे व्यवस्थित बनिएको ठाउँ छ, त्यो ठाउँमा मात्रै सबैले आँखा लगाइदिनु भएन। पहाडका अथवा विकट ठाउँका कुनै पुराना के अरे कुनै नयाँ रुटहरू पनि बन्दैछन् भने त्यो ठाउँमा पनि लगेर कमसेकम यो रुटमा चाहिँ अब आउने व्यवसायले यहाँनिर म सञ्चालन गर्छु, त्यसपछिबाट त्यहाँ म परिपक्व भइसकेपछि यहाँ आउँछु है भनेर सिस्टम हुन्छ नि, कुनै सिस्टम छैन भने अहिले नेपाल सरकारले पनि साझा यातायात भनेर जो सञ्चालन गरेको छ नि, यो साझा यातायात किन यो साझा यातायात सरकारी बसमा चाहिँ यो साझा यातायातको चाहिँ सेवा लिनलाई चाहिँ के त्यो पहाडमा बसेका माथि हुम्ला जुम्लामा बसेका मान्छे वा ताप्लेजुङमा बसेका मान्छे भनौँ न त ग्रामीण भेगमा बसेका मान्छेहरूलाई इच्छा छैन, उनीहरूलाई चाहिँ के त्योबाट वञ्चित गराउनु पर्ने के छ कारण? त्यहाँ किन त्यो सवारीका साधनहरू त्यहाँ नपठाइदिएको त भने हामीले सवारीका साधनलाई हामीले व्यवस्थित गरेर सञ्चालन गर्दाखेरि आवश्यक मात्रामा सवारीका साधनहरू पठाइदिएका छौँ, त्यहाँ छन्, पुग्ने गरी नै छन्। तर यहाँ पुग्ने गरी होइन, यहाँ त ओभरलोड भयो, बढी भयो यहाँ। र कहिलेकाहीँ भन्ने गर्नुहुन्छ अफिस टाइम, अब अलिकति व्यवस्थित गर्ने भने हामीसँग सरकारवाला हामी हौँ, महासङ्घसँग आएर सरकारले पनि अब बन्ने सरकारले पनि के गरोस् भने हामीसँग कमसेकम आएर अब यो यातायातलाई कसरी मर्यादित र व्यवस्थित बनाउने भन्ने कुरा आएर सहमति गर्ने हो भने अहिले यी भइरहेका सवारीका साधनहरूलाई 50% कटौती गरेर पनि हामीले योभन्दा राम्रो तरिकाले व्यवस्थापन गरेर सञ्चालन गर्न हामी सक्छौँ र यो आइडिया हामी दिन्छौँ र त्यही अनुसारले गभर्मेन्टले लागिदिने हो भने सबै चिजको बचत हुन्छ, टाइमको बचत हुन्छ, सर्वसाधारणको चाहिँ लगानीको बचत हुन्छ, दुई पैसा मुनाफा कमाउनका लागि व्यवसाय गर्नेहरूले को पनि मुनाफै नै हुन्छ र ब्याङ्कहरू पनि टाट पल्टिँदैनन् र देशको समुन्नत देशको परिकल्पना जो गरिएको छ त्यो पुरा हुन सक्छ।
अब अहिलेको चाहिँ हजुरहरूको चाहिँ यो यातायातको लागि चाहिँ योजना के छ?
अब हाम्रो योजना भन्दा पनि योजना राज्यले नै बनाउनुपर्छ, किनभने हामीले त समय सापेक्ष नेपालमा नर्मल पुराना बसहरूदेखि लिएर विश्वमा कस्ता कस्ता प्रविधिका सवारीका साधनहरू आउँदैछन्, कस्ता कस्ता सवारीका साधनहरू चाहिँ सञ्चालन हुँदैछन् भन्ने कुराको हामीले कपी गरेर यो देशको बाटो जस्तो सुकै भए पनि हामीले दुःख सुख गरेर भए तापनि हामीले सवारीका साधनहरू समय सापेक्ष चाहिँ सञ्चालन गरिरहेकै अवस्था छ अहिले पनि। किनभने यो बाटो हेर्ने हो भने त यहाँ त तपाईँको सिट होइन, त्यो माथि चाहिँ काठ राखेर चलाउनु पर्ने खालको बाटो छ। त्यही भए तापनि हामीले विदेशमा बनेका मेटेरियलहरू ल्याएर, विदेशमा बनेका चाहिँ सिटहरू ल्याएर गाडी नेपालमै हामीले बढी बनाए तापनि सबै दिल्लीमा बनेका, जापानमा बनेका, अमेरिकामा बनेका चाहिँ सिटहरू ल्याएर हामीले समय सापेक्ष चाहिँ जनता यहाँको पब्लिकहरूको, आम पब्लिकहरूको मागलाई मध्यनजर गरेर, सुविधालाई मध्यनजर गरेर हामीले सञ्चालन गरिरहेका छौँ। र अब भविष्यमा के गर्ने भन्ने कुरामा हामी यदि यो राज्यले यो देशमा सञ्चालन गरेका व्यवसायहरू र सञ्चालित व्यवसायहरू, के अरे सञ्चालित व्यवसायहरूलाई चाहिँ यी व्यवसायहरू पनि, यो लगानी गर्ने व्यवसायहरू पनि नेपालकै हुन्, यिनीहरूको सम्पत्ति पनि नेपाली सम्पत्ति हो भनेर र यो समुन्नत नेपालको साँच्चै नै परिकल्पना गरेको हो भने अब हामी एसियामा सबैभन्दा राम्रो यातायात कहाँ छ भन्दाखेरि उदाहरणको रूपमा नेपालमा छ भन्ने परिपाटीको सिर्जना गर्न हामी सक्छौँ। किन सक्छौँ भने नेपालमा अहिले पनि र यो अस्ति चुनाव हुँदाखेरि पनि पार्टीहरूको घोषणापत्रमा पनि अलिकति हामीले देखाएको थियौँ। पार्टीहरूको घोषणापत्रमा के भनेको थियो भने नेपाललाई समुन्नत बनाउनका लागि टुरिज्म एरिया बनाउनुपर्छ। टुरिज्म एरिया बनाउनका लागि चाहिँ यहाँनिर त्यो के अरे रिसोर्ट मात्रै राम्रो बनाएर हुँदैन, यहाँनिर चाहिँ माथि त्यो प्राकृतिक हाम्रा यी संरचनाहरू छन् त्यसमा पुर्याउनका लागि पनि हाम्रा सवारीका साधनहरू यस्ता हुनुपर्छ भन्ने कुरा राज्यले पनि कमसेकम विचार गरियोस् र हामीलाई अनुरोध गरोस्, कमसेकम यसो गर्नु, यसो गरियोस् भनेर। यो त होइन कि यानि कि विदेशबाट एउटा टुरिस्ट आउँछ, नेपाल आउँछ भने एयरपोर्टबाट बाहिर निक्लिँदाखेरि उसले सास फेर्नलाई उसलाई गाह्रो पर्ने अवस्था भइसक्यो। त्यहाँबाट एयरपोर्टबाट बाहिर निक्लेर रोडमा आइसकेपछि यहाँको धुलो धुवाँ हेर्नुहोस् यतिको, यहाँको अस्तव्यस्तता यतिको हेर्नुहोस्, अनि जाम त्यति धेरै जाम छ भने अझै राज्यले चाहिँ कस्तो कन्सेप्ट यो बडा भन्न पनि बडा अचम्म अप्ठ्यारो लागिरहेको छ क्या। अब टुरिज्म एरिया पनि बनाउने, व्यवस्थित पनि गर्ने, सबै गर्ने पनि भनेको छ। अनि कहाँ कति सवारीका साधनहरू आवश्यक हुन् र कहाँको के अरे जनतालाई चाहिँ कति दिनुपर्ने हो, कहाँ कति लगानी गर्नुपर्ने हो भन्ने कुराको कुनै लेखाजोखै छैन। गाडी किनेर ल्यायो, पर्मिट कुन ठाउँमा चलाउनु, फलाना ठाउँमा लेखा दियो, त्यहाँ आवश्यक हो कि भन्ने कुराको लेखाजोखा गरोस् र हामीले लगानी गरेको जुन सम्पत्ति यातायातमा जो लगानी गर्छौँ त्यो लगानीको यदि राज्यले के अरे जिम्मेवारी लिन्छ भने, लगानीको जिम्मेवारी लिन्छ भने मैले अघि पनि भने एसियामै हामी टप सवारीका साधनहरू सञ्चालन गर्नमा हामी बिल्कुल तयार छौँ।
अहिले यो जुन मयुर यातायातले दिँदै आएको सेवा छ, त्यसमा चाहिँ त्यो सेवामा चाहिँ के तपाईँहरूको त्यसमा चाहिँ आपत्ति हो?
होइन, मयुर यातायातले दिँदै आएको सेवा छ भनेर जो भन्नुभयो ठिक छ। मयुर यातायातले कुन सेवै नदिएको ठाउँमा गएर सेवा दिएको हो कि सेवा दिँदा दिँदै पनि त्यहाँनिर अस्तव्यस्त भएको ठाउँमा अरू अस्तव्यस्त गराउन खोजेको हो त? बुझ्नुपर्ने कुरा पहिलो कुरा त्यहाँ छ। जो मयुर यातायातले जो सेवा दिइरहेको छ, मयुर यातायात होइन भोलि अर्को डाँफे यातायात पनि आओस्, अर्को कुन यातायात पनि आओस्, राम्रा यातायात आओस्, अहिले भइरहेको संरचनाभन्दा राम्रो संरचना लिएर आओस्, त्यसको हामी स्वागत गर्छौँ। र जो व्यवस्थापन गर्ने भनेको छ, व्यवस्थापनै नगर्ने अस्तव्यस्त पारेर छोडिदिने हो भने जे गरे पनि हुन्छ। अब सबै यो हामीले मात्रै एकचोटि गरेर त अहिलेसम्म धान्य छ भने अब सबै निकाय सबै पक्ष नलाग्ने हो भने यो अस्तव्यस्त सहरलाई अब जोगाउन चाहिँ धेरै गाह्रो छ, कठिन छ। र यो यस्तो अस्तव्यस्त भइरहेको बेलामा मयुर यातायातलाई चल्न पाउने कि नपाउने भन्ने जो क्वेसन छ, जो त्यसलाई चाहिँ एउटा नजिर बनाइएको छ, जो सिन्डिकेट भनेको छ, मयुर यातायातले चल्न पाउनुपर्छ, तर चल्न पाउनुपर्छ। उसले चल्न पाउने ठाउँ कहाँ हो त भन्दा जहाँ यही जुन ठाउँमा उसले अलिकति राम्रो देखाएको छ, जुन अस्तव्यस्त भएको ठाउँ देखाएको छ, जुन चाहिँ अलिकति बनेको राम्रो ठाउँ देखाएको छ, त्यहाँ मात्रै उसले सञ्चालन गर्नुपर्ने। आओस् न, चलोस्, कहाँ आवश्यक हो सम्बन्धित निकायसँग सरकारवालाहरूसँग बसौँ, छलफल गरौँ, हामी उसलाई चल्ने ठाउँ हामी देखाइदिन्छौँ कहाँ गएर चल्नु पर्ने हो। उसले गाडी चलाउनु नपाउने भन्ने कुरा छैन, गाडी चलाउनु पाउँछ, तर आवश्यकता अनुसार आवश्यक परेको ठाउँ चलाउनुपर्छ।
अहिले चाहिँ जुन यो सरकारले चाहिँ अहिले यो हरनलाई चाहिँ एकदमै बन्द गरेको छ, यसमा चाहिँ तपाईँको विचार के छ?
यस्तो छ यो हर्नको कुराबाट यो यस्ता यो म यसलाई एउटा म यसलाई के भन्छु भने एउटा स्किमको संज्ञा दिन्छु यसलाई म।
अब अप्ठ्यारो
सरकारले यहाँ कस्तो कस्तो स्किम ल्याउँछ भने मोटरसाइकलमा विगत पहिला मोटरसाइकलमा बस्दाखेरि पछाडि बस्नेले पनि अनिवार्य हेलमेट लगाउनुपर्छ भनिएको थियो। त्यसपछिबाट त्यो हेलमेट अब अनिवार्य छैन है, एकजनाले मात्रै लगाएपछि हुन्छ भन्ने जो के अरे फेरि अर्को निर्णय आयो। र अनि अर्को अहिले फेरि के निर्णय आएको छ, निर्णय गरेको छ भने गऱ्यो भने हर्न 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 भनेको चिज के हो त, हर्न के को लागि आवश्यक छ भन्ने कुरा सरकारलाई पनि बुझेको छ र हामीले पनि बुझेका छौँ। हामी कमसेकम हर्न बिल्कुलै हर्नलाई चाहिँ निषेधित गर्नुपर्छ भन्ने कुरा राम्रो होइन। जब दुर्घटनालाई चाहिँ कमसेकम केही हदसम्म भए पनि न्यूनीकरण गर्नुपर्छ भनिएको छ। अनि हर्नै नबजाउने हो भने यस्तो अवस्थामा यस्तो के अरे जाम यस्तो ऊ भएको बेलामा कोही उताबाट नदेखिकन कहिलेकाहीँ त्यस्तो हुनसक्छ, कहिलेकाहीँ नदेखिकन आएर चाहिँ गाडीभित्र छिर्न लाग्यो भनेदेखि त्यसलाई के ड्राइभरले त्यो गाडी त्यहाँ रोकेर गएर उसलाई धकेल्ने के गर्ने त? कमसेकम ठिक हर्न बजाउनु निषेधित एरिया कहाँ कहाँ हो, कमसेकम निषेधित एरिया तोकियोस्, निषेधित एरियामा हर्न बजाउनु हुँदैन भन्ने कुरा सबैले बुझेको छ, बुझ्नुपर्छ। स्कुल एरियामा बजाउनु हुँदैन, हस्पिटलमा बजाउनु हुँदैन लगायतका त्यस्तै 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 ठाउँहरूमा हर्न बजाउनु हुँदैन भन्ने कुरा सबैले बुझ्दा बुझ्दै पनि अहिले हर्नलाई बिल्कुल यो कहाँ के कुरामा यो हर्नबाट के अरे जुन हर्नको जो बजाउनु बेच्ने उसँग कहाँ के कुरा मिलेको छैन, त्यही भएर यसको कुनै कारण नदेखाइकन हर्नलाई निषेधित गरिएको छ। यो निषेधित गर्नुपर्छ ठाउँ हेरेर एरिया तोकेर, तर सर्वत्र यसलाई निषेधित गरियो भने यो दुर्घटना न्यूनीकरण होइन, दुर्घटना बढ्ने सम्भावना हुन्छ।
सरकारले चाहिँ अहिले आऊ गर, कम्पिटिसन गरेर चाहिँ गर भनेर भनेको छ, त्यो चाहिँ ठिक हो नि होइन?
एकदम ठिक हो, प्रतिस्पर्धा कम्पिटिसन एकदम हुनुपर्छ, तब विकास हुन्छ। प्रतिस्पर्धा नभएपछि त विकासै हुँदैन। यी राज्यमा बस्ने जो अहिले सत्तामा बसेर सरकारमा बसेर सरकारको सरकारी सञ्चालन गरिराख्नु भएको छ मन्त्रीज्यूहरूले, उहाँ पनि प्रतिस्पर्धा गरेर आउनुभयो। जसले जुन व्यवसाय गरिरहेको छ व्यवसाय पनि प्रतिस्पर्धा नभएको भए आज के चाइना अमेरिकाभन्दा विश्वमा एक नम्बर हुन लागेको छ, प्रतिस्पर्धा नभएको भए के अरे अगाडि बढ्थ्यो र। त्यस्तै गरेर प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि आज पृथ्वीमा भएका मान्छे चन्द्रलोक पुगिसके। प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि एउटा चिजबाट अर्को चिजको त्यति छिटो विकास भएर गएको छ। तर प्रतिस्पर्धा कस्तो प्रतिस्पर्धा त? प्रतिस्पर्धाका पनि के अरे प्रकृति हुन्छ नि। प्रतिस्पर्धा भनेर तपाईँ र म यहाँ जुन अहिले यहाँ बोलिरहेका छौँ, प्रतिस्पर्धा गरौँ त को छिटो बोल्ने, को के अरे बढी बोल्ने, कसले साह्रो बोल्ने भनेर प्रतिस्पर्धा गऱ्यो भने त्यसको परिणाम के हुन्छ? सिस्टममा हुनुपर्छ, प्रतिस्पर्धा हुनुपर्छ, तर सिस्टममा हुनुपर्छ। प्रतिस्पर्धा स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। कसले राम्रो शब्द निकाल्ने, कसले राम्रो तर्कित के अरे जवाब दिने, कसले राम्रो क्वेसन गर्ने, कसले राम्रो सकेसम्म कसले राम्रो जवाब दिने भन्ने कुरामा प्रतिस्पर्धा गर्नुपर्छ। तर यहाँ के अरे प्रतिस्पर्धा भनेर चाहिँ के अरे अनकन्ट्रोल तरिकाले चाहिँ प्रतिस्पर्धा गरियो भने त्योबाट दुर्घटना हुनसक्छ, त्योबाट राम्रो फाइदा हुँदैन। त्यसले
अनि अहिले यो मयुरले पनि त प्रतिस्पर्धा गरिरहेको छ, तपाईँको विचारमा उसले
मयुरले प्रतिस्पर्धा, मैले अघि भने मयुरले प्रतिस्पर्धा नगरोस्, मयुर यहाँ चल्न पाउँदैन, मयुर जस्ता डाँबे जस्ता राम्रा र सेवा दिने कम्पनी धेरै आउने यहाँ, ठिक छ। तर आफू आउँदाखेरि के बुझ्नु पर्यो भनेदेखि भइरहेको चिज के हुन्छ भन्ने कुरा र ल्याउने लिएर यहाँ पठाउने जसले पठाएको छ, जसले ल्याएको छ, यो भइरहेका चिज के गर्ने त भन्ने कुरालाई नि मध्यनजर गर्नुपर्छ र आवश्यकता कहाँ हो त्यो ठाउँमा जानुपर्छ चलाउने। आवश्यकता थुप्रो छ, नेपालमा थुप्रो बाटाहरू बनिएका छन्, अहिले थुप्रो चाहिँ ठाउँहरू खाली छन्। एक काठमाडौँभित्र मात्रै प्रतिस्पर्धा गर्नुपर्ने उसले काठमाडौँभन्दा बाहिर पनि गएर प्रतिस्पर्धा गर्न सक्दैन। आवश्यकता भनेको नयाँ रुट जहाँ बन्दैछ, अब सरकारको नीति त रोड बन्नेछ नि त, अब नयाँ रुट सरकारले बनाउन पनि सुरु गरोस्, यस्ता मयुर डाँफे जस्ता त्यहाँ लगेर सञ्चालन पनि गरोस् न।
अब हामी कार्यक्रमको अन्तिममा छौँ र अन्त्यमा
र मयुरले कहाँ चलोस् भन्ने कुराको जिज्ञासा यदि राख्नु भएको छ भने मयुर जस्ता कम्पनीहरू अहिले पनि आएर सञ्चालन गर्न सक्ने ठाउँ धेरै छ।
कस्तो ठाउँमा जाओस् भन्न चाहनुहुन्छ त ती यातायातहरू?
त्यस्तो जहाँनिर चाहिँ के अरे सवारीका साधनहरू अलिक कम कुदेका छन्, जहाँनिर चाहिँ अलिकति लगानी गर्ने मान्छे लगानी गरिसके पछाडि यो यातायातमा लगानी कुनै ठाउँमा लगानी गरेपछि त्यो ठाउँमा कति दुःख सुख के हुँदो रहेछ भन्ने कुरा जहाँनिर चाहिँ अलिकति अनुभव गर्न मिल्छ पाइन्छ, त्यस्तो ठाउँमा गएर कमसेकम सेवा दिएर अनि त्यसपछि एउटा आउनुपर्छ। हामीले पनि सुरुमा काठमाडौँबाट के अरे झापा काठमाडौँबाट चाहिँ यो कालो बिचमा हामीले पनि सञ्चालन गरेका हौँ। हामीले पनि यो देशमा एउटा सानो उदाहरण दिउँ। मैले यातायातमा के अरे सुरुवात गर्नुभन्दा पहिला झापाबाट काठमाडौँ आइपुग्नलाई 4 दिन लाग्थ्यो। बाटामा यति त्यो हिलो सोरिन्थ्यो, यति के अरे यति दुःख गरिन्थ्यो त्यो बाटोमा, त्यति गरेर सञ्चालन गरियो। अनि अलिकति राम्रो हुने बित्तिकै म त्यो प्रतिस्पर्धा गर्छु भनेर यो बत्तीमा पुतली गरेर झुम्मिए जस्तो गरेर नझुम्मियोस्, यो चिन्ता हो। हामीले बुझेका छौँ यो क्षेत्रमा राम्रो छैन र यहाँनिर जो आउँदैछ ऊ पनि भएकोलाई पनि विस्थापित गरेर आफू पनि मर्न, त्यहाँ मर्नलाई नै भनेर म पनि सिद्धिनलाई नै भनेर आइरहेको कुरा हामीले बुझिरहेका छौँ र हामी कमसेकम बलिरहेको बत्तीमा गएर एउटा पुतली जसरी होमिन्छ त्यसरी नहोमियोस् भनेर हामीले बुझाउन मात्रै खोजेको हो।
हजुरहरूसँग मिल्नको लागि चाहिँ के के गर्नुपर्छ त?
होइन, हामीसँग मिल्नको लागि भन्ने कुरा हामीसँग मिल्नुपर्छ भन्ने कुरा होइन। यो क्षेत्रमा सञ्चालन गर्दाखेरि यहाँका सिस्टम त बुझ्नु पऱ्यो, पद्धति त बुझ्नु पऱ्यो नि। के छ त यातायात क्षेत्रमा आइसके पछाडि के हुन्छ, यातायात क्षेत्रमा गइसकेपछि के के चाहिँ भनौँ न के अरे पालना गर्नु, रुल्सहरू पालना गर्नुपर्ने हो। यातायात क्षेत्रमा गइसकेपछि चाहिँ दुर्घटना भएपछि भोलि के गर्ने भन्ने कुरा बुझ्नु पऱ्यो। ल मानव यातायात अहिले मयुर यातायात आएको छ, को आएको छ थाहा छैन, दुर्घटना हो भवितव्य सबैभन्दा ठुलो जघन्य ठुलो चाहिँ डरलाग्दो केस अहिले दुर्घटनाको छ। आज मयुर यातायात के दुर्घटना हुँदैन भन्ने केही ग्यारेन्टी के छ? यदि दुर्घटना भयो भने मयुर यातायातमा लगानी गर्ने मान्छेलाई यातायातको यो पनि थाहा छैन, ऊ कहाँ गएर कसरी त्यसको जिम्मा कसले लिने? र भोलि सरकारले फेरि के भन्छ त भन्दा जसले त्यो पर्मिट दियो, जुन निकायले पर्मिट दियो, गैर जिम्मेवारी तरिकाले जसले पर्मिट दियो, उसले के भन्छ त भन्दाखेरि यातायात व्यवसाय महासङ्घ के हेरिरहेको छ, यातायात व्यवसायीहरू के हेरिरहेको छन्, त्यो मयुर यातायात गर्यो भनेर यस्तो मिल्छ, यस्तो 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 हुन्छ कहीँ? यो कानुनी शासन भएको ठाउँमा यस्तो हुन्छ? समस्या पऱ्यो भने चाहिँ महासङ्घ चाहिने, सङ्घ संस्था चाहिने, समस्या पऱ्यो भने चाहिँ हामी चल्न पाउनु पऱ्यो, यस्तो पनि हुन्छ। कमसेकम जिम्मेवारी लिइसकेपछि सबै क्षेत्रबाट सबै ठाउँले सम्बन्धित निकायसँग सरसल्लाह गरिनु पऱ्यो। उसले आएर के गर्नु पऱ्यो भने कमसेकम यहाँको सिस्टम परिपाटी के हो बुझ्नु पऱ्यो, उसले बुझ्नु पऱ्यो, त्यति नै हो।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँ चाहिँ अहिले सम्पूर्ण सर्वसाधारणहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा म यस कार्यक्रममा आएर बोलिरहँदाखेरि यो अनलाइन मिडियाबाट जतिले मेरा भनौँ हाम्रा यी आम समस्याहरूलाई चाहिँ यस मिडियामा आएर आज यो एकदम महत्त्वपूर्ण घडीमा मिडियाको तर्फबाट यहाँले बोलाएर केही आफ्ना समस्या भनाइ र जिज्ञासाहरू राख्ने मौका दिनुभयो। यसका लागि म यो अनलाइन मिडिया लगायत तपाईँलाई पनि धन्यवाद दिँदै म आम सर्वसाधारण उपभोक्ता र यातायात व्यवसायी, मजदुर कर्मचारी लगायत सम्बन्धित निकायका सरकारवालाहरूलाई के भन्न चाहन्छु भने आज हाम्रो देश, आज हाम्रो राष्ट्र एउटा सङ्क्रमण कालमा गुज्रिरहेको अवस्था छ। जसरी हामीले हिजो यहाँ इन्डियाले नेपाललाई 7-8 महिनासम्म नाकाबन्दी लगाउँदाखेरि यो देशलाई बचाउने ठुलो जिम्मेवारी हामी यातायात व्यवसायी, यातायात मजदुर र तपाईँ हामी सबै यातायात कर्मचारी र हामीले नि यति ठुलो रिस्क लिएर यति ठुलो के अरे यो देशलाई चाहिँ फेलर खुवाउने अवस्थामा पनि हामी मरौँ, हामीले मर्न सरकार छैन, तर हामीले यो देशलाई बचाउनुपर्छ भनेर यो ठप्पै बन्द हुँदाखेरि, पेट्रोल पुरै बन्द हुँदाखेरि, ग्यास पुरै बन्द हुँदाखेरि हामीले प्रत्येक हाम्रा गाडीका छतमा, प्रत्येक गाडीका सिटदेखि मुनिबाट हालेर पनि यो काठमाडौँलाई हामीले कमसेकम बचाएका थियौँ भने त्यो अवस्था आज यो सरकारले पनि ठ्याक्कै नबिर्सिदियोस्, सम्बन्धित निकाय के अरे सरकारवालाले पनि नबिर्सिदियोस् र तपाईँ हामीले यस्तो यस्तो सङ्क्रमण कालमा पनि हामीले यो क्षेत्रलाई पनि कार्यान्वयन गराउन सकेका छैन र देशको यो कसले यसलाई फेला खुवाउन खोजिरहेको छ भन्ने कुरा सबै क्लियर आइसकेको छ, नक्सा आइसकेको छ, यसको फिल्टर भइरहेछ। र यो सबै भइसकेपछि अन्ततः हामी यो क्षेत्रमा लगानी गर्ने व्यवसायी यो र हामी सबै यस क्षेत्रमा सरकार राख्ने सरकारवालाहरू हामी अन्ततः हामी परीक्षाबाट, अग्नि परीक्षाबाट हामी पास नै हुनेछौँ। र यात्रु महानुभावहरूले पनि के नसोचिदिनु होला भने यी यातायात व्यवसायहरू चाहिँ लुटेरै हुन्, यिनीहरूले चाहिँ बढीको भाडा लियो कि भन्ने कुरा तपाईँले नसोचिदिनु होला। बढी भाडा लिएको कहीँ कमसेकम टिकट काट्नुभन्दा पहिला प्रत्येक काउन्टर छेउमा प्रत्येक सार्वजनिक स्थलहरूमा पनि के अरे सम्बन्धित निकायबाट, विभागबाट, के अरे यातायात सङ्घ संस्थाहरूबाट पनि भाडाको लिस्ट टाँगिएको छ, त्यो लिस्टहरू गएर हेरिदिनु होला यदि त्यस्तो लाग्यो भने। तर कसैले प्रतिस्पर्धाको उसमा चाहिँ तोकेको भाडाभन्दा थोरै पैसा लिन्छ भने भाडा किन बढी लिएको किन घटी लिएको भन्ने कुरा पनि जायज हो, तर बढी कहिले लिएको हुँदैन। यदि बढी लिएको कुरा यहाँलाई आयो भनेदेखि तपाईँले सम्बन्धित निकायमा अथवा हामी जो सरकारबाट छौँ त्यो टिकटमै हेर्नु होला, त्यहाँदेखि यात्रा गर्दा जहिले पनि टिकट काटेर नै यात्रा गर्नु होला। र टिकटको पछाडि त्यसका रुल्सहरू र समस्या पऱ्यो भने समाधानका लागि कहाँ सम्पर्क गर्ने भन्ने कुराहरू सबै त्यहाँनिर छ, त्यो कुराहरू अध्ययन गरिदिनु हुन म यो सम्मानित मिडिया मार्फत यो सम्मानित मिडियालाई म पुनः धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सृजना पनि बिदा माग्न चाहन्छु। नमस्ते।